मेरो अनुभव एउटा के हो भने 10 वर्ष बितिसक्दाखेरि संविधानको कार्यान्वयनको चरणमा देखा पर्ने जुन लाभहरू हो त्यो लाभहरूको अनुभूति जनताले लिएको भए यो त्रासदी, यो 22, 23, 24 गतेका जुन घटनाहरू भए, असाध्यै ठुल्ठुला घटनाहरू भए, त्यो बिन्दुसम्म त्यो निराशाले हामीले ल्याउँदैन थियो होला नि। संविधानमा हामी के भनिरहेछौँ भने अवधारणागत रूपमा त ठिकै हो, कार्यान्वयनको चरणमा समस्या हो क्या, कहिले व्यक्तिको चरणमा कहिले कार्यान्वयनको चरणमा यी सबै कुरा जोडिन्छन्। अवधारणा पनि शुद्ध एक्सेप्टेबल हुनैपर्छ, तर अवधारणा आफैमा स्वतः कार्यान्वयन हुने होइन, शब्द आफै त कार्यान्वयन हुँदैन। संविधानको कार्यान्वयन नहुनु पनि संविधानकै समस्या हो। संविधानको कार्यान्वयनको कसरी हुन्छ भन्ने कुराको पनि तर्जुमा हुन सक्थ्यो। यहाँले सायद उतिखेर अलिअलि छलफल गर्नुभएको पनि होला। संविधान जारी भइसकेपछि संविधानको कार्यान्वयन ठिक समयमा ठिक ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुराको पनि मोनिटर गर्न सकिन्थ्यो। एउटा अर्को एउटा चाहिँ टास्क फोर्स अथवा आयोग गठन गरेर उसलाई समयबद्ध हिसाबबाट उसको उद्देश्य अनुरूप कार्यान्वयन गर्नलाई भन्न सकिन्थ्यो। हामी गरेनौँ। त्यो छलफल सायद तपाईँहरूको भयो होला। केन्या जस्तो देशमा त्यस्तो उनीहरूको संविधान लेख्दाखेरि त्यो एउटा कन्स्टिट्युसन इम्प्लिमेन्टेसन कमिसन भनेर छुट्टै खडा गरेर अनि जिम्मा लगाए, किनभने यो ठिक ढङ्गले कार्यान्वयन गर्ला कि के गर्ला भन्ने चिन्ता उनीहरूले पनि थियो। त्यस कारणले म के भनिरहेको छु भने संविधानका शब्दहरू त महान होलान्, असाध्य प्रजातान्त्रिक पनि होलान्, जनहितकारी पनि होलान्, तर तिनको रूपान्तर हुनु पर्यो नि, ट्रान्सफर्मेसन हुनु पर्यो नि। ट्रान्सफर्मेसन हुँदाखेरि अर्कै भेटायो भने शब्दले के गर्छ? शब्द थुपारी के हुन्छ? भाव भए पो हुन्छ भन्छ कि। भाव त प्रकट हुनु पर्यो नि, भाव आफै प्रकट हुँदैन, प्रकट गराउनु पर्छ। त्यस कारणले व्यवहारमा हामीले यो संविधानका जे जति लाभहरू सोचिएको थियो, यहाँ असाध्यै शुद्ध मनले सोच्नुभयो होला, तर त्यो लाभहरूको अनुभूति, लाभहरूको बाँडफाँड र यसको सन्तुष्टिको मात्रा जुन ढङ्गले अघि बढ्नु पर्थ्यो त्यति भएको अनुभव भएको भए त आजको यो चरणमा हामी सायद पुग्दैनथ्यौँ। त्यस कारणले सायद हामीले अब चाहिँ एउटा साहसिक ढङ्गले रिभ्यू गर्न तयार हुनुपर्छ।